उत्कृष्ट डिफेन्सरमा पुरस्कार लिइदिनका लागि बानीगढी जयगढ गाउँपालिका नवीन बोहराज्यूलाई यो स्टेजमा निमन्त्रण गर्न चाहन्छौँ।
उत्कृष्ट डिफेन्डर को हुनुहुन्छ? भाइ
उहाँले निकै हौसलाका साथ अनुशासित रूपमा चाहिँ नवीन बोहराले आफ्नो खेल
डिफेन्डर है, बेस्ट डिफेन्डर बान्नेगढीबाट, बेस्ट डिफेन्डर बान्नेगढी जयगढी गाउँपालिका अछामका खेलाडी हुनुहुन्छ उहाँ चाहिँ। उत्कृष्ट सर्भर को होला त्यसको?
कसले हान्यो होला उत्कृष्ट सर्भर?
उत्कृष्ट
लागना गरौँ त।
सर्भर ल अहिले हात मिलाउँदैन जो उहाँहरूले चाहिँ है, अघि गेममा जे भए पनि यो भाइचाराको
उत्कृष्ट सर्भर कसले गर्यो होला? यो उत्कृष्टको सर्भरको पुरस्कार लिइदिनका लागि बनगाड कुपिण्ड सल्यानका जर्सी नम्बर 4 उमेश विकलाई यो स्टेजमा निमन्त्रण गर्न चाहन्छौँ। उहाँले निकै उत्कृष्ट सर्भिस हान्नुभएको थियो।
बेस्ट सर्भर उमेश विक बनगाड कुपिण्डे नगरपालिका सल्यानका हुनुहुन्छ है। अहिले चाहिँ यो साँच्चीकै खेल यो भाइचाराको सम्बन्ध पनि हो, खेल हार जित मात्र होइन। उहाँहरू चाहिँ संयुक्त रूपमा फोटो खिच्नु भएको छ।
कृपया मेडल लैजानु होला नवीन बोहरा।
एकदमै धेरै बधाई दिन चाहन्छु। खेलमा जे जस्तो भए पनि अहिले चाहिँ एकदमै एकै ठाउँमा हुनुहुन्छ है उहाँहरू। ओके ल ताली पिटौँ ताली।
नवीन बोहरा जुन बानीगढी जयगढ गाउँपालिका र बनगाड कुपिण्ड सल्यान बीच भएको खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्दै उत्कृष्ट स्पाइकको पुरस्कार लिन सफल बनगाड कुपिण्ड सल्यानका पवन थापा मगरज्यूलाई यो स्टेजमा म्यान अफ the match पनि हो आजको।
भाइ बधाई छ।
पवन थापा मगरलाई उत्कृष्ट spiker हो।
आजको player of the match पनि हुनुहुन्छ है,
एउटा मेडल पनि हालिदिनु होला सर, एउटा मेडल, गोल्ड मेडल
गोल्ड मेडल
लेखेको छ त्यहाँ, उत्कृष्ट स्पाइकर लेखेको छ त्यहाँ, फरक पर्ला।
पाउनु भएको छ उहाँले। ओके भाइ
उत्कृष्ट सेटर राखेका छौँ।
बधाई छ भाइ।
उत्कृष्ट सेलेक्टर को भयो होला ल भन्नु त?
को भयो होला त उत्कृष्ट सेटर? को होला त?
उत्कृष्ट सेटरमा, उत्कृष्ट सेटरको मा आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै खेललाई फाइनलमा प्रवेश गराउन सफल श्री भरत विकज्यूलाई यो स्टेजमा निमन्त्रण गर्न चाहन्छौँ।
सेटर को होला त?
उत्कृष्ट सेटरमा आफूलाई खेललाई प्रथम स्थान हासिल गर्न सफल अहम भूमिका रहेको थियो।
मेरो भाइलाई धेरै धेरै बधाई छ। हो
खेलभरि सर्वोत्कृष्ट रूपमा खेल प्रदर्शन कसले गर्यो होला? यहाँहरूले ठम्याइसक्नु भएको छ।
सर्वोत्कृष्ट को भयो होला त? सर्वोत्कृष्ट को भयो होला?
सर्वोत्कृष्ट खेल आफ्नो प्रदर्शन गर्दै प्रथम स्थान हासिल बनाउन सफल बनगाड कुपिण्ड सल्यानका को होला? को होला भन्नु त?
को होला?
सर्वोत्कृष्ट खेलाडी हुन सफल बनगाड कुपिण्डका पवन थापा मगर।
पवन है,
उहाँले खेललाई निकै उत्कृष्ट प्रदर्शन गर्दै सर्वोत्कृष्ट खेलाडी हुनुभएको छ। उहाँलाई खेल जीवनको आगामी दिनमा उज्जवल भविष्य।
यो क्या सर्वोत्कृष्ट खेलाडी हो नि, हो? सर्वोत्कृष्ट खेलाडी पनि र स्पाइकर पनि उहाँ हुनुहुन्छ है।
अब अन्तिममा हामीलाई एउटा मात्रै रहेको छ पुरस्कार, जुन डिसिप्लिन खेलनाले अनुशासितको पुरस्कार ग्रहण गरिदिनका लागि बनगाड कुपिण्ड सल्यानका पवन थापा मगरलाई अनुरोध गर्न चाहन्छौँ।
अनुशासित खेलाडी को होला त?
पवन थापा मगर
बाफ्रे भाइ, आज पवन थापाको दिन रहेछ। ल अनुशासित एकदमै यो खेलभरिको अनुशासित प्लेयर पनि आज उहाँले 3टा ट्रफी पाइसक्नु भएको छ। बेस्ट सर्भर, सर्वोत्कृष्ट खेलाडी प्लस अहिले अनुशासित खेलाडी पनि हुनुभएको छ है।
कामना गर्न चाहन्छौँ। पवन थापा मगर कृपया यता आइदिनु होला, एकचोटि थोरै केही बोलिदिनु होला। जुन तपाईँले यो खेलकुद प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीको रूपमा पनि यहाँहरू घोषित हुनुभएको छ, जुन तिन तिनवटा विधा पनि जित्नु भएको छ, अनि यस विषयमा यहाँले केही थोरै आफ्नो जानकारी गराइदिनु होला।
सबैमा नमस्ते र धन्यवाद रेफ्री दाइ। एकदम खुसी लागिरहेको छ। अब त्यो तिनवटा विधा पाउँदामा एकदम राम्रो गेम भयो, सबैले राम्रो खेल्नुभयो। अब धन्यवाद।
धन्यवाद छ। हाम्रो स्वीकारलाई निमन्त्रणलाई पनि हामीले आफूले केही कुरा शब्द राखेर जानुभएको छ। र बनगाड कुपिण्ड सल्यानलाई हामीले मायाको चिनो वितरण गर्ने कार्यक्रम राखेका छौँ। मायाको चिनो ग्रहण गरिदिनका लागि बनगाड कुपिण्ड सल्यानका टिम क्याप्टेन अथवा टिम प्रशिक्षकले यो स्टेजमा आइदिनका लागि अनुरोध गर्न चाहन्छौँ। र।